नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। सङ्घीय सरकारमा पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार गठन हुँदा नेपाली काङ्ग्रेसका आजका सभापति गगन थापाहरूले संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर पारेर सरकार गठन हुनु राम्रो होइन, यसमा सभापति देउवाले विचार गरून् भनेका थिए। यस्तो भन्ने गगन थापा अहिले काङ्ग्रेसको सभापति छन्, तर मध्य प्रदेशमा पहिलो दल एमालेसँग दोस्रो ठुलो दल काङ्ग्रेस मिलेर सरकार चलाइरहेको छ। देशमा यति ठुलो उत्पात काङ्ग्रेस, एमाले र माओवादीकै कारण भएको कुरामा कुनै दुईमत छैन। घोर आश्चर्यको कुरा, मध्य प्रदेशमा काम भनेको त्यस्तै उस्तै हो। परम्परागत मस्तीमा काङ्ग्रेस, एमाले, माओवादी सबै सामेल छन्। एकपटक कोशी प्रदेशको यो चटक हेर्नुहोस् दर्शकवृन्द। रोस्टममा माइक खोस्न बुर्कुसी मार्न जाने सांसद राजेन्द्र कुमार राई हुन्। उनी पहिलेका मुख्यमन्त्री पनि हुन्। माधव कुमार नेपालको नेकपा यसबाट सांसद बनेका उनी अहिले प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीका सांसद छन्। अब प्रचण्डकै सङ्गतमा परेपछि यति उत्पात गर्नुलाई अस्वाभाविक मान्नु पनि भएन। सङ्घीय सरकारमा अहिले प्रधानमन्त्री सहित 15 जना मन्त्री छन्। बढीमा एक थपिएर 16 पुग्न सक्छन्। मध्य प्रदेशमा 12 मन्त्री थिए, अहिले घटाएर 8 बनाइएको छ। 4-5 वटा मन्त्रालय त्यहाँका मुख्यमन्त्रीले आफैसँग राखेका कारण मन्त्रालयको सङ्ख्या बढेर सङ्घीय सरकार बराबर हुन सक्छ। नेपालमा सङ्घीय सरकारमा बढीमा 17 मन्त्रालय भए पुग्छ भनेर विभिन्न अध्ययन प्रतिवेदनहरूले निष्कर्ष निकालेका थिए। तर संविधानमा 25 जनासम्म मन्त्री बनाउन पाइने लेखिएका कारण दलहरूले 25 जनालाई नै मन्त्री बनाउँथे। राज्यबाट लिन सकिने जति अधिकतम लिने, चुस्ने, दोहन गर्ने काममा उनीहरू कहिले पनि चुकेनन्। उनीहरूले 3-3 महिनाका लागि पनि आफ्ना सांसदलाई मन्त्री बनाएर पालो पुर्याउने अवसर दिए। यता सङ्घमा अहिलेको सरकार यसरी कठोर बनिदिएको छ कि रासोपाभित्र शक्तिशाली नेताहरू नै मन्त्रीको आकांक्षी थिए। प्रधानमन्त्री बालेन शाहले सबका सबलाई साइड लगाएर उनले फरक मान्छेलाई मात्रै मन्त्री परिषदमा छाने। पार्टीको चरम दबाव त थियो होला नै, तर बालेनले कसैले भनेको मानेनन्, सुनेनन्। पार्टीले भनेअनुसारका मान्छेलाई मन्त्री बनाएनन्, मन्त्री परिषदको आकार पनि बढाएनन्। उल्टो मन्त्रालय नै घटाउने त्यो काम गरिदिए जुन हालसम्मका कुनै दल नेताले गर्न सकेका थिएनन्। सङ्घीय सरकारले अहिले गरिरहेका कामहरू रकेटको रफ्तारमा छन्। सुशासनको दृष्टिले अकल्पनीय र चमत्कारिक छन्। कमी कमजोरी नै नभएका होइनन्, त्यसबारे हामीले पनि पटक पटक भनेकै छौँ। तर सारमा काम अभूतपूर्व छ। सङ्घमा भइरहेको काम देखेर काङ्ग्रेस, एमाले, माओवादीहरूको आँखामा बाँधिएको पट्टी अहिलेसम्म नखुल्नु चाहिँ अचम्मको कुरा छ दर्शकवृन्द। यिनीहरूमा सुध्रिने मती अलिकति पनि हुन्थ्यो भने उनीहरूकै हातमा रहेको 7 प्रदेश, 6 महानगर, तमाम पालिकामा अहिलेसम्म केही प्रगति गरिसक्थे, परिवर्तनको आभास दिइसक्थे। देशभर 3 तहका सरकार छन्। रासोपाको हातमा केन्द्रको सरकार मात्रै हो। रासोपाको सरकारका हजारौं खोट देखाउनेहरूले आफ्नै कब्जामा भएका सरकारहरू मार्फत सुशासन भनेको यस्तो हुनुपर्छ भनेर नमुना देखाइदिए हुँदैन, किन नदेखाएको? अब चर्चामा रहेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनबारे कुरा गरौँ। आयोगको प्रतिवेदनले बालेन्द्र शाहलाई अप्रत्याशित रूपमा कारबाही हुनुपर्ने वा अनुसन्धान हुनुपर्नेहरूको सूचीमा राखेको छैन। तर रवि लामिछाने, गौरीबहादुर कार्की, सुशीला कार्की सहित रासोपाका 15-20 सांसदको नाम मुछेको छ। उनीहरूका सम्बन्धमा थप अनुसन्धान गर्नु, शङ्काको घेरामा राख्नु र दोषी पाइए कारबाही गर्नु भनेको छ। अनि नयाँ कानुन बनाएर केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङहरूलाई कारबाही गर्नु भनेको छ। धेरैले नबुझेर, बुझेकाहरूले पनि बुझ पचाएर आफू अनुकूल प्रतिवेदनको व्याख्या गरिरहेका छन्। पहिलो कुरा के हो भने आयोगले अनुसन्धान गर्दा भेटेका तथ्यहरू केलाएर अहिले एउटा निष्कर्ष निकालेको छ। आयोगको सिफारिस पनि अदालतकै माध्यमबाट फैसला हुने हो। मुद्दा अदालतसम्म पुग्छ भन्ने हामीलाई चाहिँ पत्यार लागेको छैन, मानौ पुग्यो रे। त्यस्तो अवस्थामा अदालतले एउटै फैसला सुनाउँछ। तल्लो अदालतले सुनाएका फैसला माथिल्लो अदालतमा जाँदा ठिक उल्टिएर पनि आउँछन्। अदालत नै 3 तहका छन्। यसकारण कुनै पनि मुद्दाको अन्तिम किनारा नलागेसम्म कसैलाई अपराधी हो भनिहाल्न मिल्दैन, कसैलाई निर्दोष हो भन्न पनि सकिँदैन। जहाँसम्म अन्तिम अदालतकै कुरा गर्दा त्यहाँबाट पनि फैसला नै हुने हो, न्याय हुन्छ भनेर त तपाईँ हामीले गरेको विश्वास मात्रै हो। किनभने अदालतले फैसला गर्ने उसको आफ्नै विधि र प्रक्रिया छ। त्यो विधि र प्रक्रियाको फ्रेममा कुनै कुरा पर्यो भने उसले एउटा निर्णय लिन्छ, परेन भने अर्को निर्णय सुनाउँछ। मुद्दा मामिला खेपेका मान्छे पनि हाम्रा दर्शक हुनुहुन्छ भने तपाईँहरूले पक्कै बुझ्नुहुनेछ कि अदालतको फैसलामा कति न्याय कायम रहन्छ, कति प्राविधिक ढङ्गले मात्रै मुद्दा किनारा लाग्छ भन्ने कुरा। केही मुद्दा यस्ता पनि हुन्छन् जुन प्रमाणित हुनका लागि कुनै प्रमाण चाहिँदैन। उदाहरणका लागि जबरजस्ती करणीको मुद्दामा पीडितले दिएको बयान नै केन्द्रीय प्रमाण बन्छ, तर एकछिनलाई मानिलिनुहोस् कि पीडितले अदालतमा झुटो बयान दिएको रहेछ भने के हुन्छ? त्यस्तो अवस्थामा फैसला त हुन्छ तर न्याय हुँदैन। यो कुरा थाहा हुँदाहुँदै पनि न्यायाधीशहरू आरोपितमाथि कठोर सजाय सुनाउन बाध्य हुन्छन्। यही भएर अहिले जेनजी आन्दोलनका क्रममा मानव अधिकार उल्लङ्घन को कोबाट भयो भन्ने कुरामा आयोगले आफ्नो राय दियो। अब त्यसको न्यायिक परीक्षण बाँकी नै छ। ओली र लेखकहरूको हकमा त नयाँ कानुन बनाएर उनीहरूलाई कारवाही गर्नु भनिरहेको छ। अपराध भएको छ हिजो, कानुन बनाउने भोलि, दण्ड दिने चाहिँ पर्सि भन्ने कुरा मिल्यो त? जहिले पनि कानुन लागू हुने भनेको जारी भएको मितिबाट हो। आज जारी भएको कानुनले हिजो अस्ति भएका घटनाका दोषीलाई दण्ड दिन सक्दैन। भूत प्रभावी कानुन बनाएर कसैलाई दण्डित गर्न पनि सकिँदैन। गौरीबहादुर कार्की आयोगले ओली लेखकहरूले आफ्नो जिम्मेवारी ठिक ढङ्गले नगरी हेलचक्राई गरेकाले सोही बमोजिम कारवाही गर्नु भनेर सिफारिस गरेको थियो। तर मानव अधिकार आयोग भन्छ कहाँ त्यसरी कारवाही गर्न मिल्छ र, यिनीहरूलाई त कारवाही गर्ने त कानुनै छैन, नयाँ कानुन बनाऊ अनि कारवाही गर। सारमा बुझ्दा राष्ट्रिय मानव अधिकार आयोगले ओली लेखकलाई कारवाही गर भनी भनी नगर भनिदियो, किनभने आयोगले भने चाहिँ गर्ने हो भने उनीहरूलाई कुनै कारवाही नै गर्न मिल्दैन। आयोग संवैधानिक निकाय हो, उसले भनेको कुरा सुन्दै सुन्दिन, मान्दै मान्दिन भन्न पाइँदैन। तर सम्झिनुहोस् त, अस्ति भर्खर बलात्कारको अभियोगमा पक्राउ परेर सिन्धुलीमा प्रहरी हिरासतमै आफ्नो ज्यान आफैले लिएका श्रीकृष्ण विकलाई ती बिचरालाई प्रहरीले कुटेरै साबिती बयान गराउन खोज्यो। कलिलो केटो प्रहरीको यातना सहन नसकेर उनले आफ्नो ज्यान आफैले फाले। जसले प्रहरीको कुटाई सहेर प्रहरीले भने बमोजिम बोलिदिन्छन्, अपराध गरेकै हो भनेर लेखिएको कागजमा हस्ताक्षर गरिदिन्छन्, तिनीहरू चाहिँ बाँच्छन् तर जेलमा मात्रै। प्रहरीले कुटेर गराएको बयानलाई समेत अदालतले प्रमाणको रूपमा स्वीकार गरेर जेल पठाएका जतिवटा प्रमाण चाहिन्छ त्यति प्रमाण मै दिन सक्छु। प्रहरी हिरासतमा आत्महत्या भनेर छापिएका समाचारहरू सयौँ छन्। हिरासतमा आफ्नो ज्यान आफै लिने निमुखाको परिवारसम्म मानव अधिकार आयोग कहिले पनि पुग्दैन। संविधानले नै यातना विरुद्धको हक नेपालीले पाउँछन् भन्छ, तर प्रहरी हिरासत नै यातना गृह हुन्, त्यहाँ मानव अधिकार आयोग पुग्दैन, सुन्दैन। यही कारण यस्ता आयोगले दिने रिपोर्टलाई पनि मान्छेले खासै पत्याउँदैनन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा मानव अधिकार आयोगको प्रतिवेदनको सन्दर्भमा केन्द्रित एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी प्रतिवेदनले उल्लेख गरे बमोजिम ओली लेखकलाई कारवाही हुन सक्छ वा सक्दैन भन्ने प्रश्न छ। यस्तोमा भूत प्रभावी कानुन बनाउन पाइने छुट संविधानमै छैन, सर्वोच्चको नजिरमा पनि प्रश्न छ। यी समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट हामी देखाउनेछौँ र यसबारे कानुनका जानकारसँग विशेष संवाद आजको कार्यक्रममा हुनेछ। त्यस्तै जग्गा किन्छु भन्नेले बैना दिए, जग्गा लिएनन्, अहिले अदालतमा मुद्दा हालेर हैरानी दिइरहेका छन्। रूपन्देहीका एक पूर्व शिक्षक दयाशङ्कर गुप्ताले भोगेको पीडासहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यस्तै सर्बिया पठाइदिन्छु भन्दै ठगहरूको समूहले लाखौँ रुपैयाँ असुलेको छ, समूहका सबै फरार छन्, पीडितहरू भने ऋणको भारीले थिचिएका छन्, न्यायका लागि भौतारिरहेका छन्। पीडितहरूको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शकहरूका गुनासो हामी प्रत्यक्ष रूपमा सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि यति बेला खुला भइसकेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, श्रम संस्कृति पार्टी कोशी प्रदेश कमिटीले पार्टीका सबै कार्यक्रममा श्रम पिता हर्क साम्पाङको तस्बिर अनिवार्य राख्नु भनेर निर्देशन दिएको छ। यस्तो निर्देशनले हर्कको प्रचार मोह झल्किन्छ? झल्किन्छ भन्नेले तालीमा र झल्किँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 61% तालीमा र 39%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो निर्देशनले हर्कको प्रचार मोह झल्किन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। म्यानपावरका दलालहरूलाई समेत राजदूत बनाउने विगतको बेथिति भत्काउँदै सरकारले राजदूत हुन चाहनेहरूका लागि खुला प्रतिस्पर्धामा आउन सूचना जारी गरेको छ। सरकारको यो विधि ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्तोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, जेनजी आन्दोलनमा मानव अधिकारको गम्भीर उल्लङ्घनकर्ताको रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले समेत किटान गरेको छ। यस्तो किटानी र भूत प्रभावी कानुन बनाएर भए पनि कारबाही गर्नु भन्ने सिफारिस पनि गरिएको छ। यस्तो सिफारिस गर्ने आयोगका पदाधिकारीहरू चाहिँ 77 सालमा केपी ओली नै प्रधानमन्त्री भएको बेला नियुक्त भएका थिए, जसले यी आयुक्तहरूलाई नियुक्ति दिलाए। उनीहरूले नै ओलीलाई कारबाही गर्नु भनेका हुन् त। ओलीबाट नियुक्त भएकाहरूले नै ओलीलाई कारबाही गर्नु भनेका हुन्, तर वास्तविक अर्थमा चाहिँ उनीहरूले कारबाही नगर्नु भनेका हुन्। आयोगले भनेको छ कि भूत प्रभावी कानुन बनाएर उनीहरूलाई कारबाही गर्नु, तर यसरी कानुन बनाउन नेपालको संविधानको धारा 20 को उपधारा 4 ले नै दिँदैन। अब कसरी कानुन बनाउने? मामिला केही गहिरो छ, सरल ढङ्गले बुझौँ यो विशेष रिपोर्टमा।
जेनजी आन्दोलनमा भएका मानवाधिकार उल्लङ्घनका विषयमा राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको छानबिन कार्यदलले तयार पारेको प्रतिवेदन जेठ 13मा सार्वजनिक भएको छ। प्रतिवेदनको सिफारिस खण्डमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा किटान गरिएको छ। आयोगले सिफारिस खण्डमा ठ्याक्कै लेखेको कुरा यस्तो छ। निजहरूलाई मानवाधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेका कुनै पनि कानुनमा नदेखिँदा मानवता र मानव अधिकारको कसुरमा पाश्चात्यदर्शी कानुन बनाएर पनि सजाय गर्न सकिन्छ भनी सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भइसकेको हुँदा निजहरूलाई कारबाही र सजाय गर्न नयाँ कानुन निर्माण गर्नुपर्ने देखिन आयो। अत सो बमोजिम नयाँ कानुन निर्माण गरी माथि उल्लेखित तिनैजना लगायतलाई सोही कानुन बमोजिम कारबाही गर्नु। आयोगले यति भनिसकेपछि सजाय कति दिने भन्ने सवालमा पनि बोलेको छ। उसले 7 बुँदामा ओली, लेखक र गुरुङ लगायतलाई कारबाही गर्न कानुन बनाउँदा यी प्रावधान राख्नु भनेर समेत लेखेको छ। 7 बुँदालाई सारमा भन्नुपर्दा बढीमा 6 महिनासम्म कैद, 3 लाख जरिमाना वा दुवै सजाय, मुद्दा विशेष अदालतबाट सजाय पाएकालाई 5 वर्षसम्म राजनीतिबाट अलग, प्रशासनिक जिम्मेवारीबाट 3 वर्षसम्म निषेध, 3 वर्षसम्म विदेश भ्रमणमा रोक, निश्चित अवस्थामा क्षमादान र मुद्दा परेपछि स्वत निलम्बन हुने गरी कानुन बनाउनु भनिएको छ। आयोगले सिफारिस खण्डमा भनेको यो प्रावधान तब मात्र लागू हुन्छ जब सरकारले पाश्चात्यदर्शी अर्थात् विगतमा भएको अपराधमा संलग्नलाई वर्तमानमा कानुन बनाउने र भविष्यमा कारबाही गर्न सक्ने कानुन बनाउँछ। तर यस्तो कानुन बनाउने नेपालमा अभ्यास छैन र आजसम्म यस प्रकारले कसैलाई कारबाही भएको पनि छैन। आयोगले भने चाहिँ सरकारले पाश्चात्यदर्शी वा भूतप्रवाही कानुन पास गर्न संसदमा विधेयक लग्यो भने पनि त्यो असफल हुने वा फेरि सर्वोच्चले नै त्यसलाई रोक लगाइदिने सम्भावना छ। यसका लागि संविधानको धारा 20 मा न्याय सम्बन्धी हकको व्यवस्था छ, जसमा लेखिएको छ तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन। यसको पहिलो अर्थ अपराध गर्दाको समयमा जुन काम कानुनले अपराध मानेको थिएन त्यो काम गरे बापत पछि कानुन बनाएर सजाय गर्न पाइँदैन। संविधानमा यसरी प्रष्ट रूपमा भूतप्रवाही कानुन बनाउन नसकिने कुरा उल्लेख छ। यति हुँदाहुँदै पनि आयोगले सर्वोच्च अदालतको नजिर उल्लेख गर्दै यस्तो गर्न सम्भव छ भन्ने तर्क दिएको छ। यस सम्बन्धमा सिफारिस खण्डमै भनिएको छ, सर्वोच्च अदालतबाट अधिवक्ता माधव बस्नेत विरुद्ध नेपाल सरकार समेत नेकाप अर्थात् नेपाल कानुन पत्रिका 2072 अङ्क 9 निवेदन नम्बर 9051 मुद्दामा सिद्धान्त प्रतिपादन भइसकेको हुँदा यस्तो कानुन बनाउन सकिन्छ। आयोगले भनेअनुसार निवेदन नम्बर 9051 को हकमा सर्वोच्चले दिएको फैसला वा प्रतिपादन गरेको सिद्धान्तका आधारमा के संविधानको धारा नै उलटपुलट हुन सक्छ त? यही बिन्दुमा ठूलो कानुनी झमेला, संवैधानिक बहस सुरु हुन सक्छ। कानुन बन्ने, दोषीमाथि मुद्दा चल्ने, सजाय हुने कुरा यति टाढा छ कि यहाँ कानुनले गरेको सिफारिस तत्काल लागू हुने सम्भावना दूर दूरसम्म देखिँदैन। अब सर्वोच्चले निवेदन नम्बर 9051 का सम्बन्धमा प्रतिपादन गरेको सिद्धान्त चाहिँ के थियो भन्नेतर्फ चर्चा गरौँ। यो निवेदन जनयुद्धकालमा माओवादी गुरिल्लाका तर्फबाट हत्या गरिएका शिक्षक मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारीसँग जोडिन्छ। 2070 चैतमा सरकारले बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 ल्यायो। यसको दफा 26 मा गम्भीर मानवाधिकार उल्लङ्घनमा समेत आम माफी दिन सकिने प्रावधान राखियो। दफा 29 मा जबरजस्ती मेलमिलाप गराउने व्यवस्था गरियो। शिक्षक मुक्तिनाथ अधिकारीका छोरा सुमनले यो ऐन संविधान र अन्तर्राष्ट्रिय कानुन विपरीत छ, आम माफी दिन पाइँदैन भन्दै सर्वोच्चमा रिट हाले। सर्वोच्चले 2072 सालमा आम माफी दिन पाइँदैन।
भनेर फैसला गर्यो र उसले पीडितको सहमति बिना राज्यले आममाफी दिन पाउँदैन। जुन समयमा अपराध भएको थियो त्यो बेला पनि नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय महासन्धिका व्यवस्था नेपालमा क्रियाशील भइरहेका थिए। यसकारण पनि ती महासन्धिका आधारमा पीडितले न्याय पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भनेको थियो। अहिले राष्ट्रिय मानवाधिकार आयोगले पनि सर्वोच्च अदालतको त्यही नजिर टेकेर भनिरहेको छ कि पाश्चात्यदर्शी कानुन बनाएर भए पनि ओली, लेखक र गुरुङलाई कारबाही गर। तर सर्वोच्चले प्रतिपादन गरेको सिद्धान्त बमोजिम शिक्षक मुक्तिनाथ अधिकारीका छोरा सुमनले आजसम्म न्याय पाएका छैनन्। शिक्षक अधिकारीको हत्यामा संलग्न कुनै पनि माओवादी गुरिल्लालाई कारबाही भएको पनि छैन। आयोगले सर्वोच्चको यस्तो नजिर टेकेको भए पनि भूतप्रवाही कानुन बनाएर कसैलाई कारबाही गर्न नसकिने अधिवक्ता सरोज कृष्ण घिमिरे दावी गर्छन्। सिधा कुरा जनता सङ्घलाई अधिवक्ता घिमिरेले भनेका छन्, नरसंहारका मामिलामा भूतप्रवाही कानुन बनाएर कारबाही हुन सक्ने केही अन्तर्राष्ट्रिय अभ्यास छ। क्रिमिनल लमा यस्ता कैयन प्रसङ्ग र उदाहरण पाइन्छन्, तर नेपालमा यो सम्भव देखिँदैन। यदि जेनजी आन्दोलनमा नरसंहार भएको भनेर ओली, लेखक र गुरुङलाई यस्तो कानुन बनाएर कारबाही गर्ने हो भने 17,000को नरसंहार गरेको भनेर प्रचण्डलाई कारबाही किन नगर्ने? अहिले मानवाधिकार आयोगले समेत ओली, लेखक र गुरुङलाई कारबाही गर्न सिफारिस गरेको भनेर चर्चा भइरहेको छ, तर यो सिफारिस आकाशको फल जस्तो मात्र बनेको छ।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। श्रीमान, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदन अहिले व्यापक चर्चामा छ। श्रीमानसँग मेरो पहिलो जिज्ञासा के हो भने कतिपय अवस्थामा सर्वोच्च अदालतले दिएका आदेश सरकारले पालना गर्दैन, आयोगको सिफारिस कार्यान्वयन गर्न सरकार बाध्य हुन्छ कि हुँदैन?
बाध्य हुन्छ, किनभने मानवाधिकार त स्वतन्त्र निकाय भयो। उसले फेरि कति 7 महिना 8 महिना लगाएर अनुसन्धान गर्यो, गरेपछि के भने त्यसको करिब 75-80%को जुन रिपोर्ट छ त्यो रिपोर्ट त राम्रो रिपोर्ट देखिन्छ।
हजुर
अहिले मानवाधिकार आयोगको बडो बदनाम थियो, केही काम गर्न नसके भन्ने धारणा थियो, फेरि नियुक्ति पनि त्यस्तै प्रकारको थियो। मैले एक ठाउँमा भनेको पनि थिएँ, तपाईँहरूले आफ्नो अहिलेको गुमेको मानवाधिकारको गुमेको प्रतिष्ठा यो अहिले उकास्ने मौका छ भनेको थिएँ।
हजुर।
नभन्दा अहिले के छ भने त्यति बेलाको सरकारदेखि लिएर धेरैले जुन सिफारिस गर्यो त्यो चाहिँ नि राम्रो छ, 80% राम्रो छ, 20% राम्रो देख्दिनँ म। त्यस कारण यो कार्यान्वयन सरकार बाध्य छ र सरकारले त्यो कानुन बनाएर पनि त्यति बेलाको प्रधानमन्त्री, गृहमन्त्री र अरू मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ, किनभने यस्तोमा चाहिँ नि
अब सुन्नुहोस् न श्रीमान, आयोगको प्रतिवेदनले चाहिँ यो भूत प्रभावी कानुन बनाएर भए पनि तत्कालीन शासकहरूलाई कारवाही गर्नु भनेको छ। घटना भूतकालको, कानुन बनाउने वर्तमानकालमा अनि दण्ड दिने भविष्यतकालमा, यस्तो सम्भव हुन्छ?
हुन्छ, यो मिल्छ। किनभने मानवाधिकार उल्लङ्घनमा मात्र अरू कुरोमा मिल्दैन।
हजुर
मानवाधिकार ह्युमन राइट भायोलेसन चाहिँ यो मिल्छ, किनभने हामीले हस्ताक्षर गरेको छौँ, हामी त्यो महासन्धिको हामी सदस्य हौँ।
हजुर
त्यसको त्यो अब international covenant and civil and political right भन्ने एउटा 66 छ, त्यसमा हामीले सही गरेका छौँ। अनि हाम्रो सन्धि ऐन भन्ने एउटा सन्धि ऐन भन्ने छ, त्यसको दफा 30 मा के भनेको छ भनेदेखि नेपाल कानुन र नेपालले हस्ताक्षर गरेको महासन्धि कभेनेन्ट बाझ्यो भने नेपाल कानुन लागू हुँदैन, त्यो महासन्धि लागू हुन्छ भनेको छ।
हजुर
त्यो ICCPR भनिन्छ त्यसलाई, त्यसको धारा 14मा धारा 2 छ। यो ह्युमन राइट भायोलेसनमा के हुन्छ भने ह्युमन राइट भायोलेसन जहिले पनि डिक्टेटरले गर्छ, सरकारले गर्छ, त्यसले आफू फसिन्छ भनेर कानुन बनाउँदैन। अनि त्यो नफुत्कोस् भन्नको लागि के भने एक्सेप्सन, एउटा मात्रै एक्सेप्सन, डोमेस्टिक लमा त्यो मिल्दैन, इन्टरनेसनल ह्युमेनिटेरियन लमा त्यो मिल्छ। त्यसको त्यो आर्टिकल 14को 2 मा के भनेको छ भने एकमा छ नि एक्स पोस्ट फ्याक्टो ल भन्छ यसलाई, त्यो बनाउनु मिल्दैन, तर ह्युमन राइट भायोलेसनमा चाहिँ त्यो बनाउनु मिल्छ भन्ने इन्डाइरेक्ट फर्ममा त्यो भनेको छ। त्यसले गर्दा यसलाई कानुन बनाएर अहिले मानवाधिकार रिपोर्टमा लेखेको पनि छ, त्यो कानुन बनाएर त्यति बेलाको प्रधानमन्त्री, त्यति बेला गृहमन्त्री, अरू मन्त्री जसले भायोलेट गर्यो तिनीहरूले चाहिँ कटघरामा उभ्याउनुपर्छ, नत्र फेरि के भने नेपालको ट्रिटी अब्लिगेसन पालना हुँदैन।
हजुर।
अनि यो पल्किन्छन्, मानवाधिकार पल्किन्छन् नेताहरू, त्यस कारण मिल्छ त्यो कानुन बनाएर अनि त्यहाँबाट तत्कालीन सरकारको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ।
तर अब संविधानको धारा 20को 4 मा तत्काल प्रचलनमा भएको कानुन अनुसार मात्रै दण्ड सकिने भन्ने कुरा छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा तपाईँले भनेको जस्तो कुराहरू त्यो लागू पनि भयो होला, तर नेपालको हकमा त त्यस्ता दृष्टान्त त छन् र श्रीमान, संविधानसँगै बाँच्ने भयो नि यो त।
म त्यही भन्दैछु, दुईवटा एक्सेप्सन क्या, एउटा के भने त्यो प्योरली ह्युमन राइट भायोलेसन मात्रै लागु हुन्छ, अरू कुरोमा लागु हुँदैन।
हजुर
त्यो अमेरिकाको कन्स्टिट्युसन त्यही नै छ, हाम्रो कन्स्टिट्युसन धारा 20 मा त्यही नै छ।
हजुर
त्यसलाई एक्स पोस्ट फ्याक्टो ल भन्छ। तत्कालै प्रचलित कानुनले अपराध नठहरेको कानुनलाई पछि आज अपराध भयो भोलि कानुन बनाए पछि सजाय गर्न मिल्दैन। त्यो कुन भनेदेखि डोमेस्टिक लमा त्यो मिल्दैन। तर हामीले जुन ICCPR सही गरेका छौँ, हामी त्यसको पार्टी हौँ, त्यो युनिभर्सल डिक्लेरेसन ह्युमन राइटको त्यो फलोअप हो त्यो।
हजुर।
त्यसले चाहिँ के भने इन्टरनेसनल कन्भेन्सनबाट प्योरली विशुद्ध खालि मानवाधिकार उल्लङ्घन मात्रै त्यो लागु हुन्छ, अहिले त्यो लागु हुँदैन। मैले तपाईँलाई प्रश्न पारौँ, अहिले पछि लागु हुँदैन, नेपालको संविधान त्यो मिल्दैन। तर नेपालको संविधानभन्दा पनि हामीले अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेर पार्टी बनेको हुनाले त्यो यो कन्टेक्समा मानवाधिकारले नभने पनि, आयोगले नभने पनि त्यो गर्न मिल्छ।
हजुर
अब डोमेस्टिक ल मिल्दैन। यो के भने 76 जनाको नरसंहार हो नि, त्यति बेला त्यो ओली सरकारमा थिए, उनले छोडिदिएको भए, नेगोसिएसन बोलाएको भए मान्छे मर्दैन थिए।
हजुर, ठिक छ। तर मूल प्रश्न के हो भने श्रीमान, मूल प्रश्न के हो भने यदि केपी ओलीलाई दोषी मानेर कारवाही गर्ने हो भने जनयुद्धमा प्रचण्डले 17,000 मान्छे को नरसंहार गरे भनेर उनलाई चाहिँ नै कारवाही किन नगर्ने त भन्ने प्रश्न त उठ्छ नि।
हो यो प्रश्न राइट, यो प्रश्न त्यति बेला उठेन नि। त्यति बेला उठेर यो गरेको भए त उनीहरू पनि त्यो कटघरामा आउँथे नि। अहिले यो कुरो मानवाधिकारले उठायो, त्यति बेला त्यो प्रश्न उठेन।
हजुर,
त्यो ठिक कुरा उठाउनुभयो तपाईँले, त्यो पर्थ्यो, तर अहिले त्यो फुत्क्यो, त्यो फुत्क्यो।
भनेपछि यो कति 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 समयपछि फुत्किने हो र कति समयपछि समाउनु मिल्ने हो त? यो अहिले समाउनु मिल्दैन र?
अब यस्तो नि, त्यसमा कसैले भनेको छैन, त्यसमा कुनै रिपोर्ट छैन, रिपोर्ट दिएको छैन।
हजुर
अहिले त हामीले के भने यसलाई एक्स पोस्ट फ्याक्टो ल भनेको हामीले किनभने अहिले त्यो 76को केपी ओली सरकारले नरसंहार गरेको हुनाले त्यहाँ छानबिन आयोग एनएचआरसी नेपालको आयोगले भन्यो, त्यो अन्तर्गत गरिएको हो।
हजुर
त्यसको त के भने अब त्यसले अर्को रूप लिइसक्यो नि त। त्यसले हाम्रो शान्ति तथा मेलमिलाप आयोग बन्यो, टिआरसी बनिरहेको छ, अर्को हराएको मान्छे खोज्ने आयोग बनिरहेको छ, त्यो त उसको जुरिस्डिक्सनमा गइसक्यो। अब त्यो गर्न अहिले धेरै ढिलो हुन्छ।
हजुर।
त्यो त्यति बेला आयोगले त्यो रेफर गरिदिएको हुन्छ, गरेन त्यो। तर आज यो ताजा छ, यसलाई मिल्छ यो गर्नको लागि। त्यति बेला पनि यो प्रश्न उठेको भए मिल्थ्यो।
अब श्रीमान, जस्तो अब एउटा यहाँनिर एउटा शङ्कासहितको प्रश्न के हो भने कहिले कानुन बन्ने, कहिले ओली–लेखकहरूलाई पक्राउ गर्ने, कहिले चाहिँ नि त्यो मुद्दालाई टुङ्ग्याउने, 20औं वर्षमा पनि पुरा नहुने जस्तो देखिन्छ भन्ने खालको शङ्का पनि छ। तत्कालीन शासकहरूलाई कारवाही पनि नहुने अनि आयोगको तटस्थता पनि झल्किने उपाय स्वरूप यस्तो लेखिएको हो कि भन्ने किसिमको एउटा शङ्कासहितको प्रश्न।
हो, एक्ज्याक्टली। किनभने यदि यसलाई टाल्ने हो भने अहिलेको सरकार जुन 76 जना नरसंहार गरेर आएको यो सरकार हो, पहिलाको सरकारले नरसंहार गर्यो, त्यो हुन हुँदैन भनेर यो सरकार बन्यो।
हजुर
अब यो सरकारले पनि अब तदारुकताका साथ प्रम्प्टली कानुन बनाएन भने यो सरकार उस सरकारमा फरकै के भयो र? त्यस कारण यो सरकारले भोलि नै कानुन मन्त्रीलाई, कानुन सचिवलाई बोलाएर त्यो मानवाधिकार आयोगको आदेश अनुसारको कानुन बनाऊ, एक्स पोस्ट फ्याक्टो ल भन्छ त्यो बनाऊ, बनाएर चाहिँ संसदमा पेश गर, यही अधिवेशनमा पारित गर्छु। पारित गरेपछि त्यो कानुन अनुसार चाहिँ अहिलेको एनएचआरसीले देखाएको जो त्यो दुई वर्गका छ नि, एउटा पदाधिकार व्यक्तिहरू, तिनीहरू मानवाधिकार रेस्पोन्सिबल छन्, अरू बाहिरी व्यक्तिहरू भए त्यो व्यक्तिहरूलाई चाहिँ तुरन्त ऐन पास गरेर राष्ट्रपतिका पठाएर लालमोहर लगाएर यिनीहरूलाई कारवाही गठारमा ल्याउनै पर्छ।
हजुर
नत्र हाम्रो इन्टरनेसनल इमेज पनि बिग्रियो। यहाँ 76 जना मारिएको बाबामा पनि तिनीहरूलाई पनि उनीहरूको सान्त्वना दिने उपाय हुँदैन।
हजुर।
त्यो यो सरकारले गर्नै पर्छ।
अब तपाईँले नरसंहार भनेर भन्नुभएको छ, तर आयोगको प्रतिवेदनले के भन्छ भने राज्यद्वारा अत्यधिक बल प्रयोग भन्ने किसिमको त्यहाँ उल्लेख गरेको छ। अब भोलि मानव भूतप्रवाही कानुन बनिसक्यो भने पश्चात पनि यो जेनोसाइड भनेर चाहिँ नि पुष्टि नहुने डर हुन्छ कि हुँदैन? भोलि चाहिँ नि यो नरसंहार नै हो भनेर पुष्टि हुन सक्ने नहुन सक्ने सम्भावना हुन्छ, त्यो डर रहन्छ कि रहँदैन?
त्यो हुँदैन, किनभने क्या त्यति बेलाको सरकार तिनजना सरकार, हाम्रो अहिले तिनजना रेफर गर्यो नि, एउटा दुईजना मन्त्री एकजना प्रधानमन्त्री, ऊ सरकार हो।
हजुर
उसको काम के भनेदेखि जनता मार्ने उसको काम होइन, जनता मारे पनि हेरिरहने काम उसको होइन। उसले के भने धारा 75 अनुसार के भन्नु पर्थ्यो, ए नेपाली नागरिकको बच्चाहरू मारे त्यो बुझ्नु पर्यो, तुरन्त रोकौँ भन्नु पर्थ्यो, उसले नेगोसिएसनमा बोलाउनु पर्थ्यो।
हजुर
त्यहाँ के हो, अस्ति के 6 महिना अगाडिको पत्रिकामा छ नि, उनले हाम्रो त्यति बेलाको प्रधानमन्त्री के भने मैले छोडेँ भने त भारतले सिक्किम खान्छ भनेर छोडेन नि। सिक्युरिटी फोर्सेसका प्रधान सेनापति दुईटै प्रहरीको आइजीहरू गएर प्रधानमन्त्री के भनेका थिए, मान्छे मऱ्यो हामी थाम्न सक्दैनौँ, त्यसकारण तपाईँले छोड्नुहोस्, नेगोसिएसनमा बोलाउनुहोस्, मान्छे मऱ्यो अब हामी थाम्न सक्दैनौँ भनेको थियो नि। उनले नछोडेको कारणले गर्दा भोलिपल्ट 24 गते मान्छे थपिएको हो नि, पहिला त 19 मात्रै मरेको थियो। अब उनले गएर बयान के दिए, कहाँ मैले आदेश दिनु, पुलिसले गोली चलाएर उनले त पुलिसलाई पन्छाइदियो काम त।
हजुर
त अल्टिमेट हाम्रो संविधान पनि छ, धारा 75 के भनिन्छ भने यो देशमा सामान्य प्रशासन, निर्देशन, सुपरभिजन गर्ने काम प्रधानमन्त्रीको हो। उनले गरेन त्यो। उनले के भने फोर्स युज गर्नु हुँदैन थियो, रोक्नु पर्थ्यो, सिज फायर गर्नु पर्थ्यो, नेगोसिएसनमा बोलाउनु पर्थ्यो। अर्को के छ भने धारा 82 यो देशको पल पलको मिनट मिनटको घटना चाहिँ प्रधानमन्त्री राष्ट्रपति सूचित गर्दै जानुपर्छ।
हजुर।
त्यो आफू सूचित हुनुपर्थ्यो नि, आफू चाहिँ नि गएर भाग्ने, त्यत्रो धनजनको क्षति भयो, अरबौँको क्षति भयो, त्यो देख्दा पनि अब राज्यमा नगएर बिग्रेको हो नि कुरो त। सिक्युरिटी फोर्सेस तपाईँ छोड्नुहोस्, हामी जान्न सक्दैन भनेकै थियो नि। त्यस कारण यो रेस्पोन्सिबिलिटी त पिएममा जान्छ नि। अब तपाईँ हामीले व्यक्तिगत कुरो हो, राष्ट्रिय मानवाधिकारले सबै कुरो देखाइदिइसक्यो त।
तपाईँ मुक्त पाउनुहुन्न, तपाईँले सजाय हुनुपर्छ भनिसक्यो नि।
तर गौरीबहादुर कार्कीको आयोगले प्रचलित कानुनअनुसार हेलचेक्राइमा कारवाही गर्नु भन्यो। अहिले अब राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ कारवाही गर्न कानुन नै छैन, नयाँ कानुन बनाएर कारवाही गर्नु भन्यो। अब यी दुवै आयोगका माननीयज्यूहरू कानुन संविधानका धुरन्धर विद्वान पनि हुनुहुन्छ, हामी जस्ता मान्छे त अलमलमा पर्यो। श्रीमानको यसमा राय के हो? स्पष्ट रूपमा जनताले बुझ्ने गरी दुईवटा चाहिँ आयोगले भन्न खोजेको चाहिँ के हो खासमा, किन बाँझियो यो?
हो, अब तपाईँले भनेको एउटा कुरो म करेक्सन गर्छु, तपाईँले प्रखर विद्वान भन्नु नि, त्यो चाहिँ नि म झिक्छु, त्यो चाहिँ म मान्दिनँ।
हजुर,
अरू कुरो तपाईँसँग सहमत छु। अब भन्दै के भन्नु नि, त्यो गौरीबहादुर कार्कीको आयोग चाहिँ तपाईँको क्रिमिनल पार्टको हो, त्यो कहाँ सिक्युरिटी ल्याप्सेस छ त्यो हेर्ने पार्ट हो।
ए हस्, ठिक छ। हजुर
यतापट्टि मानवाधिकार चाहिँ कसरी मानवाधिकार उल्लङ्घन भयो, त्यो जुन त्यति बेलाको भाद्र 23 र 24 को घटनाले कसरी मानवाधिकार हुन गयो, त्यो ह्युमन राइट भायोलेटरले किन त्यसरी हुन दिए, उनीहरूले किन रोकेन भने दुईटाको हेराइ फरक छ। त्यो कन्क्लुजन एउटै हो। त्यो उतापट्टि क्रिमिनल पार्टबाट के भन्यो भनेदेखि ओली र गृहमन्त्रीले चाहिँ कारवाही हुनुपर्छ भन्यो उसले, यतापट्टि के भन्यो तिमीले मानवाधिकार उल्लङ्घन गर्यो, अहिले ह्युमन राइट भायोलेसन नेपाल कानुन छैन, त्यसले गर्दा संसदलाई इन्टरनेसनल लले दिन्छ, कानुन बनाएर पनि यिनीहरूलाई सजाय गर्नु अनि तोकिदिएको पनि छ, 6 महिनामा बढी कैद होइन, कति 2 लाख कि 3 लाख कति जरिवाना नहुने कानुन बनाऊ अनि सजाय गर्यो भनेको नि त्यो।
हजुर
अब के छ भने मानवाधिकार आयोग ऐनमा उसको आयोग चाहिँ बाध्यकारी हुन्छ, पालना गर्नै पर्छ त्यो। त्यस कारण यसको अरू कुनै पनि म यसमा शङ्का देख्दिनँ। खालि के भने त्यो 20% आयोगको रिपोर्ट चाहिँ मलाई ठिक लाग्दैन, त्यो ज्यादै पपुलर हुन त्यस्तो लेख्यो त्यो नलेखिदिए हुन्थ्यो। त्यस कारण अब सरकारले तुरन्त के गर्नुपर्छ, कानुनको मस्यौदा कानुन मन्त्रालय तयार गर्न लगाएर अनि त्यहाँ बहुमत र पास गराएर लगाएर कारवाही गर्नुपर्छ।
हजुर। अब रवि लामिछाने जेलबाट निस्केका कारण धेरै कैदी जेलबाट भागे, त्यस क्रममा 8-10 जनाको ज्यान पनि गयो। यसकारण रविमाथि शङ्का राखेर अनुसन्धान गर्नु भनेर पनि भनिएको छ। अब अनुसन्धान गर्दाखेरि आफ्नै पार्टीका सभापति पर्ने, नगर्दा अरू नै जस्तै भइने खालको एउटा डर पनि देखियो। यो आयोगको सिफारिसले वर्तमान सरकार नैतिक सङ्कटमा परिसकेको हो श्रीमान?
सरकार नैतिक सङ्कट भन्दा पनि आयोगले त्यस्तो किन रिपोर्ट दियो त्यहाँ पो क्वेसन गर्नुपर्छ त। अब हेर्नुहोस्, जेलबाट त्यो रवि एउटा मात्रै जेल तोडेर फोडेर भागेको होइन नि, त्यहाँ के भयो तपाईँको देशभरका कतिपय मान्छेहरू जेलबाट भागे नि। यो चुनाव नै के हाम्रो दुईटा ठुला दलले के राखेका थिए, चुनाव हुनु हुँदैन, हुन सक्दैन, किनभने जबसम्म त्यो जेलबाट भागेका मान्छे भित्र आउँदैनन् तबसम्म सुरक्षा दिन सक्दैन।
तर रवि लामिछाने जेलबाट निस्केपछि त्यो सबै क्रम सुरु भयो भन्ने छ, अन्य सबै मान्छेहरू पनि भागे, धेरै मान्छेको ज्यान गयो भन्ने कुरा उल्लेख भएको कुरा हो यहाँ।
म त्यही भन्दैछु, हेर्नुहोस्, जेलबाट जेल तोडेर फोडेर रवि मात्रै भागेको होइन, 77 जिल्लाको जेलमा धेरै मान्छे भागेका थिए।
हजुर
अब आयोगले के गर्थ्यो, रविले मात्र त्यहाँ दोष देखाइदिएको छ, रविले जेल फोडेर भागेको होइन। अब यहाँ हेर्नुहोस्, आयोगले भन्ने हो भने त के भने सबै जेल भागेका मान्छेहरूलाई त्यो रिपोर्टमा हाल्नु पर्थ्यो नि त। अरू पनि तपाईँको हेर्नुहोस् न, त्यहाँ रासोपाका सांसद अरू सांसद त्यहाँ हालिदिएको छ नि त्यो। उसले के हेर्नुहोस्, त्यति बेलाको के थियो, माइतीघर मण्डलाबाट तपाईँको त्यो हाम्रो त्यो संविधान सभाको हल थियो नि बानेश्वरमा, नयाँ बानेश्वरमा, त्यो सडक भरिने गरी मान्छेहरू थिए त्यहाँ, करिब 10 लाख 20 लाख मान्छेहरू थियो होला, कसैकोमा नाम छैन, खालि रासोपाका सांसद र अरू सांसदहरू मात्र त्यहाँ छन्।
हजुर हजुर।
यो सेलेक्टिभ हो क्या, मानवाधिकार त्यहाँनिर चुक्यो, उसले निष्पक्षता गुमायो त्यहाँ। म तपाईँलाई फेरि जवाब दिन्छु, हेर्नुहोस्, रवि लामिछाने मात्र जेलबाट भागेको ठिक थियो, त्यो सबै भाग्दा अरूको चाहिँ त्यहाँ नाम नआउने, अनि रवि लामिछाने जेल भाग्यो भने दोष दिने, कस्तो रिपोर्ट हो? मैले सुरुमा भनेको थिएँ नि, मानवाधिकारको 80% ठिक छ, 20% चाहिँ पार्सियल छ भनेको थिएँ नि मैले, यही कारणले हो। जेलबाट ऊ मात्रै भागेको होइन नि, यस्तो रिपोर्ट कसरी आयो?
रवि लामिछाने जेलबाट भागे भन्ने कुरा उल्लेख भयो, रासोपाका सांसदहरू मुछिए, त्यसकारण यो आयोगको प्रतिवेदन 30% तपाईँलाई ठिक लागेन,
20% यसमा इम्पार्सल देखिएन,
20%।
तटस्थता देखिएन, निष्पक्षता देखिएन, बायस देखियो यसमा। किनभने यिनीहरूलाई छोड्यो भने फेरि हामीलाई के भन्नु भनेर हालिदिएको जस्तो देखियो। मैले तपाईँलाई भनेँ नि, हजारौँ मान्छे भएका थिए नि, ती भएका मान्छे सबै अहिलेसम्म बाहिर छन् कति मान्छेहरू, तिनीहरूको नाम नआउने, अनि लामिछानेको त नाम किन आयो त्यहाँ? त्यसैले यो रिपोर्ट 20% 80% तारिफ गर्नुपर्छ, 80% राम्रो रिपोर्ट छ, आँट गरेको छ।
हजुर,
हेर्नुहोस्, त्यति बेलाको प्रधानमन्त्रीले माग गरेको छ, त्यो तारिफ गर्नुपर्छ, तर 20% चुकेको छ आयोग।
भनाइको मतलब अब तपाईँलाई रासोपाका सांसदहरू नेताहरू बढी टार्गेटमा आयोगबाट किन परे भन्ने लागेको छ? यो तपाईँलाई चाहिँ सबैभन्दा बढी अनौठो लागेको विषय यही हो।
यो तपाईँको ब्यालेन्स मिलाइरहेको छ क्या। हामीले तपाईँको सरकारलाई मात्र दोष दियौँ फेरि हामीलाई दोष आउला, त्यस कारण अहिलेको जल्दो बल्दो सरकार रातोपाने हालिदिएपछि सामसुम हुन्छ भनेर हालेको जस्तो लाग्यो मलाई। न त तपाईँले विचार गरेर सोच्नुहोस् त, भाग्ने त्यो मात्रै हो र।
हजुर
अनि तपाईँको हेर्नुहोस्, फेरि हेर्नुहोस् त्यहाँ चुक्कै राष्ट्रसभाका सांसदको एक एकवटा नाम लिएको छ, मैले तपाईँलाई भने नि, माइतीघरदेखि लिएर तपाईँको समय के अरे यो नयाँ बानेश्वरसम्म मान्छे टर्न खचाखच त्यहाँ चिन्नै सकिँदैन नि। यिनीहरूले तपाईँको के आगो लगाउनुपर्छ, जुलुस गर्नुपर्छ भनेर हात उठाएको, रेड ह्यान्ड पक्रेको त होइन। यिनीहरूको सेलेक्टेड नाम किन त्यहाँ राखियो क्या तपाईँको नि? अब सरकारले के गर्नुपर्छ, यिनीहरूलाई आफ्नो इन्क्वायरी गर्नुपर्छ। आयोगले पनि त्यही भनेको छ, छानबिन गरेर भनेको छ।
हजुर, अब यो आयोगको श्रीमान आयोगको प्रतिवेदन हेर्दाखेरि सर्वोच्च अदालतको पूर्णपाठ जस्तो देखिन्छ एक हिसाबले होइन।
गरेर
अब एउटापट्टिको मात्रै आँखा किन फुटाउने, अर्को पनि फुटाइदिउँ भन्ने खालको चाहिँ नि एउटा त्यसरी सन्तुलन मिलाउनका लागि लेखिए जस्तो पनि देखिन्छ। त्यसरी मिल्छ यो प्रतिवेदन लेख्न?
त्यही मैले त्यही प्रतिवेदन पढ्न नपाए पनि जुन नेपाल अहिलेको सबै मिडिया मैले पढेँ, त्यसबाट के देखिन्छ त्यो ब्यालेन्स मिलाउन गरे जस्तो लाग्यो मलाई।
हजुर
अरे किन हालियो भन्छु नि म, त्यो सेलेक्टेड मान्छेको सांसद मात्रको नाम किन हाल्यो? त्यहाँ त 5-6 लाख मान्छेहरू थिए, भाग्ने जेलबाट भाग्ने कति मान्छे थिए, ती हालेको मतलब के भने यो त यो पनि हालिदियो भनेर हालेको जस्तो लाग्छ। किन हेर्नु, एउटा सुन्नुहोस्, मानव अधिकार जहिले पनि अधिकारवालाले गर्छ क्या उल्लङ्घन, अधिकार नभएको मान्छेले मानव अधिकार उल्लङ्घन गर्दैन, जसको अधिकार छ उसले मात्रै गर्छ।
हजुर।
त्यति बेलाको तपाईँको सरकारमा बसेका मान्छेहरू, सुरक्षा निकायमा चाहिँ अधिकार छ उनीहरूले गरिन्छ। सडक हिँड्ने मान्छेले ह्युमन राइट भायोलेसन गर्नै पाउँदैन, गर्दै गर्दैन। उसको त पावर अधिकार केही पनि छैन नि, किन तिनीहरूलाई हाल्यो मैले केही बुझिनँ।
तर यसअघि गौरीबहादुर कार्की नेतृत्वको आयोगले चाहिँ 23 गतेको घटनालाई फोकस गरेर छानबिन गर्यो, प्रतिवेदन सार्वजनिक गर्यो। अब त्यसो गर्दाखेरि विवादमा परिन्छ भनेर अहिले मानवाधिकार आयोगले 23 र 24 को घटनालाई एउटा भनौँ न सन्तुलन मिलाउनका लागि यसो गरेको हो कि श्रीमान?
त्यो 20% त्यसमा पर्छ हेर्नुहोस्, किनभने अब हेर्नुहोस् म तपाईँलाई नाम बताउँ, गौरीबहादुर कार्कीले नै कारबाही भनेको छ, अब त्यो ओमप्रसाद अर्यालले नै कारबाही भनेको छ, त्यो फेरि त्यति बेलाको प्रधानमन्त्री सुशीला कार्कीले कारबाही गर्ने भनेको छ। मैले त्यो बुझिनँ तपाईँको त्यहाँ प्रतिवेदनले डिटेल लेखेको बेग्लै कुरो।
हजुर।
अदरवाइज अब यो एउटा कार्की कानुन गठित आयोग हो त्यो, त्यसलाई सर्वोच्चमा टेस्ट हुँदा गौरीबहादुर कार्की अध्यक्ष बन्न सक्छ भने सर्वोच्चको फैसला छ। ऊ त के भने सडकमा गएर जुलुसमा गएर हल्ला त गरेको छैन उसले। अब एउटा एक दुईजना सचिवहरू छन्, उसले के भने स्ट्याटस लेखेको कारणले गर्दा उसलाई कारबाही गर्ने भनेको छ। यस्तो 20% हच्चको रिपोर्ट भयो।
तर एउटा यो प्रश्न एउटा जबरजस्त रूपमा के उब्जिएको छ भने सुशीला कार्कीको नाम हुने, गौरीबहादुर कार्कीको नाम हुने, अनि ओमप्रकाश अर्यालको नाम हुने, तर बालेन्द्र शाहको चाहिँ नाम किन भएन यो प्रतिवेदनमा भनेर अहिले धेरै मान्छेले चासो राखेका छन्। अनौठो लागेको छैन तपाईँलाई?
मलाई लागेको छैन त्यो तिनजनालाई नाम राखेको अनौठो लागेको छ। बालेन्द्र शाहको नराखेको मलाई आएको लाग्छ। बालेन्द्र शाहले गर्यो के भने तपाईँको, उसले के गर्यो, उसले स्ट्याटस लेख्यो होला। एकचोटि तपाईँ के भने हेर्नुहोस्, उसले के भने तपाईँको त्यो फोहोर फाल्ने सिलसिलामा उसले फोहोर सिंहदरबारमा हालिदिन्छु भनेको थियो। त्यो के भने तपाईँ हाम्रो छ नि, हाम्रो बच्चा हाम्रो छोराछोरीले पढेन भने हामी त गधा त बदमास भन्छौँ नि, त्यो गधा त होइन, हाम्रै छोराछोरी हो नि त्यो त।
हजुर।
त्यस्तो रिसमा बोल्दाले पनि पोलिटिकलाइज गर्नु ठिकै छ कुरो छ, तर उसले गर्यो के हाल्नको लागि? म भन्छु सुशीला कार्कीले गर्यो के, ओमप्रसाद राईले गर्यो के उसको हाल्नको लागि, जसको त्यो फिल्डकै मान्छे होइन, उसको अधिकारी केही पनि थिएन। त्यस कारण यो रिपोर्ट 20% हचुवाको भरको छ। यसलाई मानवताले क्लियर गर्नुपर्छ यसलाई।
हस्, समय र संवादका लागि धन्यवाद श्रीमान यहाँलाई।
हस्, thank you तपाईँलाई, हस् धन्यवाद। हस्।
दर्शकहरू, मानवाधिकार आयोगको प्रतिवेदनको केही चिरफार गर्ने प्रयास हामीले कानुनका जानकार मार्फत गर्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। इलामका सुभाष लिम्बू, दोलखाका सुरेन्द्र खड्का र काठमाडौँकी इन्दिरा कुमारी परियार, यी तिनैजना अहिले फरार छन्। वैदेशिक रोजगारीका लागि सर्बिया पठाइदिने भन्दै यो समूहले धेरैसँग लाखौँ उठायो। रकम कुम्ल्याएपछि तिनैजना फरार भए। पीडितहरू धेरैतिर धाइसके, तर प्रहरीले यी तीनजनाको खोजीमा खास मेहनत गरेको छैन। तीनजना विरुद्ध पक्राउ पुर्जी पनि जारी भइसकेको छ, तर यिनीहरू कानुनी दायराबाट बाहिरै छन्। उनीहरूबाट अरू मानिसहरू पनि ठगिने जोखिम पनि उत्तिकै छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोला।
इलामका सुभाष लिम्बू, दोलखाका सुरेन्द्र खड्का र काठमाडौँ शङ्खरापुर नगरपालिका बस्ने इन्दिरा कुमारी परियार यी तिनैजनामाथि वैदेशिक रोजगारीका नाममा विभिन्न देश पठाइदिने भन्दै लाखौं रकम ठगी गरेको आरोप लागेको छ। काठमाडौँको चाबहिल चुच्चेपाटीमा इमरल्ड म्यानपावर कन्सल्टेन्ट नामक म्यानपावर खोलेर यिनीहरूले सर्बिया पठाइदिने भन्दै धेरैजनाबाट ठगी गरेको मामिला सिधा कुरा जनतासँगसम्म आइपुगेको छ। इमरल्ड म्यानपावर कन्सल्टेन्टका सञ्चालक सुभाष लिम्बू थिए। सुरेन्द्र र इन्दिरा सोही कम्पनीमा एजेन्टका रूपमा कार्यरत थिए। वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोप लागेका तिनैजनालाई पक्राउ गर्न वैदेशिक रोजगार विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी सहित विभिन्न प्रहरी कार्यालयलाई पत्राचार गरेको यो पत्र हेर्नुहोस्।
रोजगार सम्बन्धी कसुर मुद्दामा 2082 भदौ 12 गते नै तिनैजना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, तर हालसम्म यिनीहरू पक्राउ परेका छैनन्। यो ठगी धन्दामा सुभाष लिम्बुकी पत्नी अनुरिका राई र साली आकिस राई पनि संलग्न रहेको पीडितहरूले बताएका छन्। पीडितहरूले सुभाषकी पत्नी अनुरिकाको ब्याङ्क खातामा पनि रकम जम्मा गरेका छन्। पीडितको उजुरीपछि साली आकिस विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यो हेर्नुहोस्, हातमा पक्राउ पुर्जी तर आरोपी फरार। पीडितहरू भन्छन् हामीले कहिले न्याय पाउने। पक्राउ पुर्जी जारी भएको लामो समय बितिसक्दा पनि प्रहरीले आरोपीहरूलाई कानुनी दायरामा ल्याउन नसकेपछि पीडितहरू न्यायका लागि भौतारिरहेका छन्। सिधा कुरा जनता सङ्घको सम्पर्कमा आइपुगेका पीडितहरूले प्रहरीबाट समेत अपेक्षा अनुसारको सहयोग नपाएको गुनासो गरेका छन्। सुभाष लिम्बू सहितको गिरोहले आफूहरूले ऋण काटेर जम्मा गरेको लाखौं रुपियाँ ठगी गरेको भन्दै पीडितहरूले दुखेसो पोखेका छन्। सर्बिया जाने चक्करमा काभ्रेका विकास वाइवासहित 4 जना पीडित इन्दु परियार मार्फत 14 लाख रुपियाँ ठगीमा परेका छन्। इन्दुले सर्बियामा मासिक 1 लाख रुपियाँसम्म कमाई हुने प्रलोभन दिएकी थिइन्।
अनि इन्दुले के भन्यो भने ठिकै छ, राम्रो हुन्छ, एकदम राम्रो ठाउँ हो, मेरो बुढाको घर छेउकै हो, उहाँ कहीँ चाहिँ केही पनि हुँदैन, मेरै गाउँको मान्छे हो भन्ने भयो इन्दुले। मेन कुरो हाम्रो चाहिँ चारजनाको चाहिँ इन्दु परिवार हो। अनि यो सुभाष भनेको त डाइरेक्टर रहेछ त्यहाँको, हामीलाई भेटायो एकचोटि, मलाई पहिल्यै म ठगिनु परेको छु, अब चाहिँ ठगियो भए पनि मैले के गर्ने भनेको त्यस्तो हुँदैन दाइ, मबाट त्यस्तो केही पनि हुँदैन, यदि भएछ भने तपाईँ ठगेको र म ठगेको बराबर हो भनेर त्यसो भन्नुभयो उहाँले।
पीडितहरू अहिले ऋणको भारीले थिचिएका छन्। रगत पसिना बगाएर कमाएको र ऋण गाडेको लाखौं रुपियाँ सुभाष लिम्बू सहितको गिरोहले खाइदिएपछि उनीहरू बिचल्लीमा परेका छन्। काभ्रेका छेबाङ स्यान्ताङको यो पीडा सुन्नुहोस्।
तिमी फस्यो र म फसेको एउटै हो भाइ, तिमी मरेको र म मरेको त एउटै हो भनेर फोनमा हरेक दिन भन्थ्यो कि तपाईँको। त्यस्तै गरी भनेको भनेको गरेर त्यसपछि मैले 7.5 लाख मेरो पनि फस्यो होइन। मलाई त पीडा त यत्रो पीडा छ नि तपाईँको। अहिले काठमाडौँमा कोठा भाडा तिरेर बसिरहेछ, तपाईँले के भन्नु? अब ब्याजमा लिएको 100 र 5मा लिएको तपाईँले भन्नै पर्दैन। अब 100 र 5मा लिएको, अब साहु आएर क्रिङ गर्छ, घरमा बस्ने सम्भव पनि छैन अहिले। कोठा भाडा कोठा छोड्ने सम्भव भइसक्यो म त, तपाईँले के ढाड्नु, त्यस्तो पीडा छ हेर्नु। अब घरको परिवारले पनि किचकिच गरिरहेछ, अब साहु ऋण कसरी तिर्ने भइरहेछ।
गत असार 10 गते नै फ्लाइट हुने भनिएको थियो। विदेश जाने भनेर घरबाट तयार भएर निस्केका पीडितहरू त्यसपछि काठमाडौँमा अल्पत्र परे। इमरल्ड म्यानपावर कन्सल्टेन्टका सञ्चालक सुभाष लिम्बू गत साउनदेखि सम्पर्कविहीन भएको पीडितहरूले बताएका छन्।
पैसा हालिसकेपछि उहाँले चाहिँ हामीलाई चाहिँ हजुर गएको असारको 10 गते फ्लाइट हुन्छ भन्नुभयो। 10 गते फ्लाइट हुन्छ भने चाहिँ हुन्छ होला भनेर हामी घरबाट बिदाबारी भएर काठमाडौँ आइयो। त्यसपछि 5 गते असारको 5 गते 6 गतेसम्म कुरा हुँदै थियो। त्यसपछि 10 गते हुँदैन सर, अब फ्लाइट सर्ने भयो, चिसोको कारणले गर्दाखेरि तपाईँको फ्लाइट साउनको 10-15 गते मात्रै हुन्छ भन्नुभयो। अनि होला त नि भनेर हामी बसियो। बस्दा बस्दै त्यसपछि साउनको 10-15 पछि त मान्छे गायब भयो एकैचोटि, कन्ट्याक्ट विहीन भयो त्यहाँनिरबाट। न उसको साली छ न उसको श्रीमती छ।
तत्कालीन गृहमन्त्री सुदन गुरुङको कार्यालयमा गृह मन्त्रालयमा पुगेर पीडितहरूले आफ्नो समस्याबारे अवगत गराउँदै न्यायका लागि गुहार मागेका थिए। जवाफमा सुदनले तत्काल छानबिन गरी कारबाही अघि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन पनि दिए। सोही निर्देशन बमोजिम पीडितहरू पक्राउ पुर्जी सहितको पत्र लिएर रानीपोखरी स्थित काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पुगेका थिए। त्यहाँबाट पीडितहरूलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी पठाइयो। त्यहाँबाट फेरि टेकु स्थित जिल्ला प्रहरी परिसरमा पठाइयो। मन्त्रीबाटै निर्देशन दिइएको भए पनि हालसम्म प्रहरीले उक्त गिरोहलाई पक्राउ गर्न सकेको छैन।
8-10 महिनासम्म पक्राउ पूर्जी जारी भएर पनि प्रहरीहरूले पक्राउ गर्न नसकेपछि हामी त्यत्तिकै अल्मलिएर बसिरहेका थियौँ। अनि यो नयाँ सरकार आयो। नयाँ सरकार आइसकेपछि यही समस्या लिएर हामी गृह मन्त्रालयमा गयौँ। गृह मन्त्रालयमा गएर हाम्रो गुनासो राखेपछि गृहमन्त्रीले नै, सुदन गुरुङले नै यो समस्या के भएर छ छिटै हल गरिदिनुहोस् भनेर उहाँले आदेश दिनुभयो।
अनि हामीले 1 लाख 1.5 लाख गर्दै गर्दै पैसा बुझायौँ। हामीले चाहिँ वर्क पर्मिट दियो, भिसा दियो, टिकट दियो, सबै थोक दियो, टिकटसहित हालिदियो, हाम्रो श्रम पनि गरिदियो, सबै थोक गरिदियो। अनि म चक्रपथमा बुझ्न गएँ। बुझ्न जाँदाखेरि अब त्यो टिकट नक्कली रहेछ। नक्कली त्यहाँसम्म मसँग कन्ट्याक्टमा थियो। नक्कली रहेछ, नक्कली टिकट त नक्कली रहेछ भन्नु पऱ्यो भन्दाखेरि त्यो मान्छे त्यहाँबाट फरार भयो, भाग्यो, त्यहाँबाट डिस्कन्ट्याक्ट भयो। अनि डिस्कन्ट्याक्ट भएपछि हामीले पछि खोज्ने क्रममा अब उहाँ गएर वैदेशिक मुद्दा हाल्यौँ, बेलजुर्माना गऱ्यौँ, सबै कुरा गऱ्यौँ। हाम्रो चाहिँ पक्राउ पुर्जीहरू जारी भयो सबैको नाममा।
पक्राउ जारी भएर हामी धेरैचोटि यो वैदेशिक विभागमा पनि गयौँ, त्यहाँबाट पनि हामीले केही राहत पाइएन। त्यसपछि हामी टेकु अपराध अनुसन्धान महाशाखा पनि गइयो। त्यहाँ जाँदा हामी तिनचोटि गयो। तिनचोटि जाँदा पनि कहिले 10 दिनपछि आउनु, कहिले एक हप्तापछि आउनु, कहिले भन्ने त्यसरी भन्नुभयो उहाँहरूले। उहाँबाट पनि केही हामीले राहत पाइएन। नपाइएपछि अनि हामी अन्तिम विकल्प भनेर यहाँ हामी आएको अहिले।
पीडितहरू न्याय पाउने आशामा अहिले पनि प्रहरी कार्यालयमा धाइरहेका छन्। उनीहरूका अनुसार सुभाष लिम्बूको गिरोह अहिले पनि वैदेशिक रोजगारीका नाममा ठगी गर्ने धन्दामा सक्रिय नै छ। प्रहरीले पक्राउ गर्न उदासीनता देखाउँदा ठगी गर्ने गिरोहको मनोबल बढेको पीडितहरूको आरोप छ।
दर्शकहरू, पक्राउ पुर्जी जारी भइसकेपछि पनि कानुनको आँखा छल्लेर फरार रहेका यी सबै व्यक्तिहरूलाई हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर कसैको पनि नम्बरमा फोन लाग्दैन, कसैले पनि सम्पर्कमा आउन चाहिरहेका छैनन्। यी व्यक्तिहरूलाई हामीले कार्यक्रम मार्फत भन्न चाहन्छौँ कि फरार रहँदैमा सजायबाट उम्किन्छु भन्ने भ्रम नपाल्नुहोला। गाउँका सोझा सिधा मानिसहरूको बिचल्ली बनाएर कमाएको पैसाले कसैको पनि भलो हुँदैन। तत्काल सम्पर्कमा आएर पीडितको रकम फिर्ता गर्नुहोला, अन्यथा कानुनी कटघरामा उभिन त तपाईँहरू तयार रहनै पर्छ। हामीलाई जानकारीमा आएसम्म दर्शकहरू, यी व्यक्तिहरूको ठगी धन्दा अहिले पनि जारी नै छ। यी व्यक्तिहरूको खोजी गरी कानुनी दायरामा ल्याउन प्रहरीले पनि तदारुकता देखाउन जरुरी छ। हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। यस विषयलाई फलोअप गर्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार, म दाङदेखि सर।
दाङबाट। तपाईँको परिचय दिनुहोला सबैभन्दा पहिले।
मेरो नाम गीता न्यौपाने,
हजुर गीताजी, तपाईँ के समस्या पर्नुभयो?
घोराई 5 डोलगाउँदेखि।
हजुर, तपाईँको समस्या राख्नु।
मेरो वैदेशिक रोजगार ठगी विषयमा सर।
ए भन्नुहोस् त, कसरी ठगीमा पर्नुभयो, कहाँ जाने सोच्नु भएको थियो, कसले ठगी गर्यो?
मलाई त अमित शर्माले मैले चिनेको पनि थिइनँ सर। राजकुमार न्यौपानेले यो मान्छेले राम्रो ठाउँमा पठाउँछ भनेर अनि त्यहाँदेखि ल्याएर अमेरिका लग्छु भनेर एक महिनाभित्रै मैले प्लेनबाट पठाइदिन्छु भनेर अनि लग्नु भयो। लग्नु बेलामा पहिला काठमाडौँ लगेर 6-7 महिनासम्म राख्नुभयो सर।
हजुर,
अनि काठमाडौँ लगेर 6-7 महिनासम्म राख्नुभयो, अनि मलेसिया लगेर राख्नुभयो, अनि दुबई लगेर राख्नुभयो, अनि लेबनान लगेर राख्नुभयो। अनि लास्टमा मेरो छोरो बिरामी भयो। मैले ऋण काटेर 2.5 लाख रुपियाँ खोजेर, 3 ब्याजे ऋण काटेर 2.5 लाख रुपियाँ खोजेर निकालेँ। अनि यहाँ ल्याएर फेरि औषधि गरेँ। अनि 48,56,000 खाइदिनु भएको छ। अहिले कहिले उहाँ के अरे जाममा छु भन्नुहुन्छ, कहिले बैङ्कमा लाइन लागेको छु भन्नुहुन्छ। 6-7 महिना भयो सर सम्पर्क नभएको।
तपाईँको छोरालाई अमेरिका पठाइदिन्छु भनेर दुबई लगेर लेबनान लगेर अल्पत्र पारियो।
हजुर, अनि काठमाडौँमा पनि 6-7 महिनासम्म राख्नुभयो।
अनि
अनि मैले भने म पठाउन तपाईँ 6-7 महिनासम्म काठमाडौँ राख्नुले के लग्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँले गरेको प्रत्येक त्यो यहाँ भोइस पनि मैले राखेको छु सर अर्को मोबाइलमा।
हजुर, अनि कति पैसा तिर्नु भएको थियो, कति पैसा तपाईँको त्यो
48,56,000 सर।
48,56,000 रुपियाँ कसले लिएको भन्नुभयो?
हजुर, अमित शर्माले, अमित शर्मा हेमा शर्माको नाममा गएको छ।
ओहो, अनि अमेरिका जान त त्यति सजिलो छैन नि, तपाईँहरूले कसरी पत्याउनु भयो त यो कुरा त भन्नुहोस् त?
79 सालमा हो सर, अहिले होइन, 79 सालमा।
79 सालमा।
हजुर,
ए, अनि के के प्रक्रिया पुरा गरिएको थियो, उसले त्यहाँ किन पुर्याउन लग्न सकेन त? अहिले सम्पर्कमा छ कि छैन त मान्छे?
6-7 महिना भयो सर सम्पर्क नभएको। मेसेन्जरमा पनि ब्लक हान्नु भएको छ, वाट्सएपमा कति भोइस पठाएर हेरिदिनु भएको छैन। तर उहाँसँग आफन्तीसँग पनि सम्पर्क भइरहनेछ सर। म यहाँ दाङदेखि हिँडेपछि आफन्तीले यहाँ आउनु लाउनु भएको छ भनेर सम्पर्क गरिदिनु नै छ। अनि उहाँ चाहिँ उता बेपत्ता हुनुहुन्छ।
ए, अनि शर्माजीको घर चाहिँ कहाँ रहेछ?
घर तुलसीपुर हो, तर उहाँ काठमाडौँ धेरै साल भयो काठमाडौँ बसिरहनु भएको छ।
ए, अनि अब तपाईँले उजुरी पनि गर्नुभयो होला, गर्नुभएको छ कि छैन?
दाङदेखि गरेँ सर मैले, दाङ जिपड्कादेखि ल्याएर काठमाडौँ वैदेशिक रोजगार अपराध अनुसन्धान कार्यालयसम्म गरिसकेँ सर मैले। अदालतमा पनि मैले वाट्सएप मागेर पुरा सब हालिदिएको छु सर।
अनि पक्राउ पुर्जी जारी भएको छ?
पक्राउ पुर्जी पनि जारी भएको मैले उसलाई पनि पठाइदिएको छु। त्यो सिधा कार्यक्रममा पनि मैले वाट्सएपमा हालिदिएको छु सर सबै कागज।
हस्, ल अब यो विषयमा हामी रिपोर्टिङ गर्छौँ। तपाईँले यदि पठाउनु भएको छ भने हाम्रो टिमले पक्कै पनि हेऱ्यो होला। तपाईँसँग आज हाम्रो यसरी कुराकानी भयो।
अनि उहाँको चाहिँ 6वटा नम्बर छन् सर, 6वटा नम्बर स्विच अफ छन्, वाट्सएपमा लागिरहन्छ, फेसबुक अनलाइनमा आइरहनुहुन्छ फेरि, तर नम्बर पनि स्विच अफ गर्नुभएको छ।
हजुर, अनि उहाँबाट अरू मान्छे पनि ठगीमा परेका छन् कि केही जानकारी पाउनु भएको छ?
हजुर सर, धेरैसँग ठगी गर्नुभएको छ उहाँले। अरूको त अलिअलि दिनुभएको छ, मलाई चाहिँ 1 रुपियाँ पनि दिनुभएको छैन। अरूलाई माया।
ल हस्, अब तपाईँले यो आरोप लगाउनु भएको छ, प्रमाणहरूले के भन्छ, के कस्ता प्रमाण रहेछन् त्यो सबै कुरा हामी हेर्छौँ, हाम्रो टिमले त्यसलाई हेर्छ अनि हामी थप रिपोर्टिङ गर्छौँ।
हजुर,
तपाईँलाई के पनि अनुरोध गर्न चाहन्छु भने यी शर्माजीको फोटो पनि पठाइदिनुहोस् है।
फोटो पनि मैले वाट्सएपमा सबै हालिदिएको छु सर।
ए ल ठिक छ। अब यदि तपाईँका प्रमाणले तपाईँले बोलेका कुराहरू, तपाईँले लगाएका आरोपहरू सत्य ठहरिन्छ भने उहाँको तस्बिरसहित हामी रिपोर्ट दर्शकहरूलाई देखाउनेछौँ।
हजुर,
अहिलेका लागि तपाईँसँग छुट्टिन्छु। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्, तपाईँलाई हामी केही न केही मद्दत गर्ने कोसिस गर्छौँ। दर्शकहरू, अमेरिका पठाइदिने भन्दै ठगी भएको यो वैदेशिक रोजगारीसँगै सम्बन्धित हामी माझ आउने सबैभन्दा बढी जस्तो गुनासो यही नै हो। हाम्रो कार्यालयमा आउने पीडितहरू पनि वैदेशिक रोजगारीको मामिलामा ठगीमा परेका पीडितहरू हरेक दिन आउने गरेका छन्, जसलाई हामीले कार्यक्रममा प्रस्तुत पनि गर्ने गरेका छौँ। सोही कारण हामी रिपोर्ट मात्रै देखाउने होइन, हामीले बारम्बार दर्शकहरूलाई के पनि भन्छौँ भने तपाईँहरूलाई पनि तपाईँका नजिकैका आफन्तले भनिएका मान्छेहरूले पनि ठगी गर्न सक्छन्। विदेश पठाउने नाममा विभिन्न प्रलोभन देखाएर तपाईँहरूबाट लाखौँ रुपियाँ असुली गर्न सक्छन्। तपाईँहरूले त्यत्रो ऋण तिरेर दिनुहुन्छ, त्यो डुब्न सक्छ। त्यसकारण तपाईँहरूले त्यसको प्रक्रिया सबै कुराहरू चाहिँ नि सही हो होइन, विश्वासिलो मान्छे हो कि होइन भन्ने कुराहरू बुझेर मात्रै यस्ता विषयमा कदम चाल्नका लागि हामीले बारम्बार यहाँहरूलाई अनुरोध गरिरहेका छौँ र एकपटक फेरि यही मार्फत म अनुरोध गर्न चाहन्छु। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँ महानगरपालिका 11 त्रिपुरेश्वर वंशघाटबाट एक महिला बेपत्ता भएकी छन्। परिवारले माइली भनेर बोलाउने 36 वर्षीय चमेली माया लामा जेठ 12 गतेदेखि हराएपछि उनको परिवारले खोजीका लागि सार्वजनिक रूपमै अपिल गरेको छ। परिवारका अनुसार उनी शारीरिक र मानसिक रूपमा केही कमजोर छिन्। चमेलीको खोजीका लागि परिवारले प्रहरी वृत्त कालीमाटीमा पनि निवेदन दिएको छ। परिवारका अनुसार चमेलीको मोबाइल नम्बरमा फोन गर्दा थानकोट बस्ने एक अपरिचित व्यक्तिले फोन उठाएका थिए। ती व्यक्तिले आफूले थानकोटमै उक्त मोबाइल फेला पारेको परिवारलाई सुनाएका थिए। प्रहरीले समेत चमेलीको फोन उठाउने व्यक्तिलाई सम्पर्क गरेपछि उनले बिहिबार प्रहरी कार्यालयमा उपस्थित हुन्छु भनेका थिए। तर आज दिनभर उक्त मोबाइल नम्बरमा फोन गर्दा स्विच अफ रहेको बतायो। परिवारको यही भनाइ छ। प्रहरी कार्यालयमा उपस्थित हुन्छु भनेका व्यक्तिले फोन नै बन्द गरेपछि परिवार झन सशङ्कित बनेको छ। चमेलीलाई फेला पार्ने वा उनको अवस्थाबारे कुनै जानकारी भएमा 98 151 42 33 57मा सम्पर्क गरिदिन हुन परिवारले आग्रह पनि गरेको छ। परिवारले सिधा कुरा जनतासँग मार्फत गरेको यो अपिल सुन्नुहोस्।
मेरो फुपू हराउनु भएको छ त्रिपुरेश्वर बङ्सीघाटबाट। उहाँको नाम चाहिँ चमेली माया लामा हो। उहाँलाई चाहिँ बोलाउने नाम चाहिँ माइली भनेर बोलाउनुहुन्छ। उहाँ चाहिँ हल्का अब हामी परिवारसँग मात्र बोल्नुहुन्छ, तामाङ भाषामा बोल्नुहुन्छ, नेपाली भाषा चाहिँ बोल्नुहुन्न, हल्का एबनर्मल हुनुहुन्छ, अब बोल्न सक्नुहुन्न। उहाँलाई चाहिँ अब माइली भन्यो भने चाहिँ अब हेर्नुहुन्छ होला। अब त्यो अब हजुरहरूले भेटाउनु भयो भने, यदि देख्नुभयो भने चाहिँ अब हामीलाई कन्ट्याक्ट गर्नु होला। यो नम्बर अब 9742429689मा कल गर्नु होला।
दर्शकहरू, सम्पर्क नम्बर हामीले उल्लेख गरेका छौँ। परिवार ठुलो चिन्तामा छ। हाम्रो सानो कोसिस हो, कहीँ कतै उहाँको तस्बिर देखाएपछि हाम्रा कार्यक्रम हेर्ने दर्शकहरूले, धेरै दर्शकहरूले यो कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूले कहीँ कतै उहाँलाई देख्नुभयो भने परिवारलाई खबर गरिदिनु होला भन्ने किसिमको अनुरोध यही मार्फत गर्न चाहन्छौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। रूपन्देहीका एक पूर्व शिक्षकले आफ्नो जमिन बेच्न पटक पटक गरी बैना रकम लिए। बैना लिनेले जग्गा पास चाहिँ गर्न मानेनन्, सकेनन्। अहिले यस्तो परिबन्ध सृजना भएको छ कि बैना लिने पूर्व शिक्षक दयाशङ्कर गुप्ता विरुद्ध नै मुद्दा लागेको छ। गुप्ता भन्छन्, मैले त जग्गा दिन्छु भन्दा उनीहरूले पास गर्न मानेनन्, पास गर्न आएनन्। अहिले ब्याजसहितको रकम फिर्ता गर्न सक्ने मेरो अवस्था छैन। म भूमाफियाको जालोमा फसेँ। दयाशङ्करको पीडाको कहानी केही लामै छ, हेरौँ यो विशेष रिपोर्टमा।
26 वर्ष अस्थायी शिक्षकका रूपमा काम गरेर अवकाश पाएका रूपन्देहीका एक शिक्षकले जग्गा बैना सम्बन्धी मामिलाले आफ्नो आरामको जीवन उथल पुथलमा परिणत भएको दुखेसो पोखेका छन्। रूपन्देहीको सियारी गाउँपालिका 6 का पूर्व शिक्षक दयाशङ्कर गुप्ताले 9 वर्ष अघि गरेको एउटा जग्गा बैनाको कारोबारले आफ्नो जीवन नै कष्टकर मोडमा पुगेको बताएका छन्। सिधा कुरा जनतासँगमा आफ्नो गुनासो सुनाउन रूपन्देहीबाट काठमाडौँ आएका दयाशङ्करले 9 वर्ष अघि गरेको जग्गा बैनाको कागजलाई भूमाफियाको जालोका रूपमा लिएका छन्।
यो खाले तनाव त हजुर यही छ कि मेरो सर्वस्व जान थाल्यो। अब यस्तै हो भने आत्महत्या गर्न पनि मलाई बेर हुँदैन। योभन्दा बढी म केही भन्न चाहन्न। यिनीहरूले मलाई ठुलो धोका दिए, ठुलो धोका दिए र मलाई मेरो घर परिवारलाई मलाई मर्नसम्म तुल्याए यिनीहरूले।
सहमति अनुसार रकम बुझाउन नसकेपछि अर्को बैना कागज, दयाशंकरले आफ्नी पति गुजराती तेलीको नाममा रहेको 41 कट्ठा जग्गा व्यवहार र व्यावसायिक कारोबार मिलाउन बेच्ने निदो गरे। सोही क्रममा तीनजना व्यक्ति दुर्गाबहादुर सुवेदी छेत्री, दीपक परियार र एकबहादुर खड्का जोडिए। यी तीनमध्ये दुर्गा सुवेदी र दीपक परियारले जग्गा खरिद गर्ने भन्दै उनीसँग 2073 भदौ 18 गते बैना कागज बनाइयो। एक कट्ठाको 2,55,000का दरले 1,04,55,000मा जग्गा बिक्री गर्ने सहमति अनुसार दुर्गा र दीपकले दयाशंकरलाई बैना बापत 20 लाख रुपियाँ बुझाए। बाँकी रकम 2073 मङ्सिर 20 गतेसम्म बुझाएर जग्गा पास गर्ने सहमति भएको थियो। तर तोकिएको मितिमा उनीहरूले बाँकी रकम बुझाएर जग्गा पास गर्न सकेनन्। जग्गा पास गर्न नसकेपछि उनीहरूले एक कट्ठा जग्गाको मूल्य 2,55,000 रुपियाँबाट बढाएर 3,04,878 बनाएर फेरि अर्को बैना कागज गर्न दयाशंकरलाई सुझाए। 41 कट्ठाको जग्गाको मूल्य 1 करोड 25 लाख पुग्यो। 2073 माघ 6 गते फेरि नयाँ बैना कागज बन्यो। अघिल्लो 20 लाख रुपियाँ समेत जोडेर दयाशंकरले 62 लाख रुपियाँ बुझे। बाँकी 63 लाख रुपियाँ 2073कै फागुन मसान्तसम्म बुझाइसक्ने सहमति बन्यो। अघिल्लो बैना कागजमा खरिदकर्तामा दुर्गा र दीपक थिए। नयाँ बैना कागजमा दुर्गाको ठाउँमा एकबहादुर खड्का जोडिए। तर यो सहमति अनुसार पनि उनीहरूले बाँकी रकम बुझाएर आफ्नो नाममा जग्गा पास गराउन सकेनन्। पीडित दयाशंकरले दुर्गा, दीपक र एकबहादुर तिनैजना जग्गा व्यापारी भएको भन्दै उनीहरूले आफ्नो नाममा पास नगरी फाइदा खाएर सिधै अरूलाई बेच्न खोजेको, तर त्यो पनि नसकेको बताएका छन्। उनी भन्छन्, जग्गाको भाउ बढ्दा उनीहरूले थप फाइदा हुने लोभमा बेच्न सकेनन्। भाउ सस्तो हुँदा फाइदा हुने नदेखेर बेच्न सकेनन्।
यिनीहरूले चाहिँ नि फेरि पनि बेच्न सकेनन्, आफ्नो नाममा पास पनि गराउन सकेनन्। किन यिनीहरूको जग्गा दलालीको काम रहेछ र आफ्नो नाममा पास नगराएर अर्काको नाममा बेच्ने यिनीहरूको काम रहेछ। व्यापारी आउँदाखेरि यिनीहरू मात्तिने, जग्गाको भाउ बढाइदिने, व्यापारी नआउँदा यिनीहरू आत्तिने, त्यस्तो काम यिनीहरूले गर्न थाले।
दयाशंकर भन्छन्, जग्गाहरूलाई बेच्न खोज्दा पनि बेच्न दिएनन्। दयाशंकरका अनुसार एकबहादुरले मौखिक रूपमा तपाईँ जसलाई बेच्नुहुन्छ बेच्नुहोस्, हाम्रो पैसा फिर्ता गर्नुहोस् पनि भनेका थिए। त्यसपछि दयाशंकरले 2074 माघ 18 गते अर्को पक्षसँग नयाँ बैना गरे। एक कट्ठाको 4,70,000को दरले कुल 1,92,00,000 रुपियाँमा। त्यसबापत दयाशंकरले 50 लाख रुपियाँ लिएर फागुन मसान्तसम्म जग्गा पास गर्ने गरी बैना कागज बनाएका थिए। तर एकबहादुरले फेरि दयाशंकरलाई कट्ठाको 25,000 रुपियाँ बढी आउँदैछ, तपाईँ त्यो रकम फिर्ता गरिदिन भन्न थाले। त्यसमा दुवै पक्षहरूबीच सहमति भएपछि बैना गरेको 15 दिनमै उनले 15,000 ब्याज र 50 लाख रुपियाँ फिर्ता गरेको यो हेर्नुहोस्।
एकबहादुर खड्काजीले यो हामीले 25,000 कट्ठा बढी पाउँदैछौँ, तपाईँ तुरुन्तै यसलाई फिर्ता गर्नुहोस् भन्न थाले। 15 दिनको दिन नै, प्रमाण मसँग यहीँ छ, 15 दिनको दिन नै 15,000 ब्याज सहित चेक काटेर 50 लाख मैले फिर्ता गरिदिएँ।
2076 सालमा बुटवलमा घर बनाउन लाग्दा दयाशंकरले थप रकम मागेका थिए। त्यो बेला उनीहरूले 50 लाखको चेक दिएका थिए, तर चेक साटिएन। चेक बाउन्सको मुद्दा हाल्ने तयारी गरेपछि 23 लाख र 6 लाख गरी 29 लाख रुपियाँ आफूले बुझेको दयाशंकर बताउँछन्। यहाँसम्म पुग्दा उनले 1 करोड 25 लाख मध्ये 91 लाख रुपियाँ पाइसकेका थिए भने 34 लाख रुपियाँ मात्रै बाँकी थियो। उनीहरूले पुरै जग्गा एकैपटक बेच्न नसक्ने भनेपछि आफूले पालिकाबाट 4-5 पटक बिक्री परियोजनाका लागि 4 किल्ला समेत निकालेको दयाशंकरको भनाइ छ। 5वटा कितामध्ये कहिले एउटा त कहिले दुईवटा मात्र बेच्न खोज्दा पनि उनीहरूले बेच्न नसकेको दाबी पीडित पक्षको छ।
मैले त के भन्न चाहन्छु भने अब एकचोटि यो के अरे बयाना फट्टा गरे, 3चोटि 4चोटि बिक्री प्रयोजनको लागि 4 किल्ला निकाले, एकचोटि बेचेको पनि फिर्ता गराए, त्यति पैसा मेरो आएको भए म कुन्नी भगवान्ले मलाई के गर्थ्यो के गर्थ्यो होला। अहिले आएर उल्टै ब्याज साउ ब्याज सहित पाऊँ भनेर दाबी गर्नु कतिको न्याय हुन्छ, कतिको अन्याय हुन्छ।
बैनाको कागज लिएर सुरु भयो कानुनी लडाईँ। 2080 कार्तिक 24 गते एक बहादुरले आफूलाई जानकारी समेत नदिई एकपक्षीय रूपमा 2073 फागुनकै बैना कागज वडाबाट प्रमाणित गराएको दाबी दयाशंकरले गरेका छन्। बाँकी रकम बुझाएर जग्गा पास गर्नुको साटो त्यसको 2 वर्षपछि 2082 कार्तिक 23 गते 91 लाख रुपियाँको ब्याजसहित 1,66,55,611 रुपियाँ माग गर्दै दीपक र एक बहादुरले रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर गरेको दयाशंकरले बताएका छन्।
2080 साल कार्तिकको 24 गते मलाई नराखी एक्लै बुटवल नगरपालिका वार्ड नम्बर 8बाट यज्ञ भन्ने अध्यक्षसँग प्रमाणित गराए। अनि 2082 7 महिना 23 गते ब्याज सहित रकम पाऊँ भन्ने जिल्ला अदालतमा यिनीहरूले मुद्दा दिए।
यो मुद्दामा रूपन्देही जिल्ला अदालतले 2082 चैत 24मा दयाशङ्करले अर्कै व्यक्ति पत्नीको नामको जग्गा बैनापट्टा गरेको र लिखित गर्दा कपाली सरह कानुन बमोजिम साबा ब्याज र जायजेथाबाट असुल गर्नुहोला भनी स्वीकार गरेको भन्दै प्रमाण पेश गर्न आदेश दियो। जिल्ला अदालतको यही आदेश चित्त नबुझेपछि दयाशङ्कर उच्च अदालत तुलसीपुर पुगेका थिए। तर उच्च अदालतले पनि 2083 वैशाख 24 गते जिल्लाकै आदेशलाई सदर गरिदियो। उच्च अदालतले बैनापट्टाको लिखित भए पनि लिखितको पेटबोलीबाट उद्देश्य पुरा नभए वा नगराएमा कपाली तमसुक सरह हुने बेहोरा लेखिएको ठहर गरेको छ। पीडित दयाशङ्करले बैनाको कागजलाई तमसुक बनाएर मुद्दा दायर गरेको भन्दै आफ्नो सर्वस्व जान थालेको र आफू आत्मदाह गर्नुपर्ने अवस्थामा आएको पीडा पोखेका छन्। आफ्नो परिवार नै सडकमा आउने अवस्था आएको दुखेसो पोखेका दयाशङ्कर न्यायालयबाट पनि आफूलाई न्याय मिल्नेमा ढुक्क छैनन्।
सही सत्य न्याय छैन, म यति अनुरोध गर्न आएको छु। सही सत्य न्याय छैन। न्यायको विरुद्ध भनौँ उच्च अरू कहाँ कहाँ त जान सकिन्छ, तर पनि गरिब जनताले न्याय पाउनेवाला छैन।
भूमाफियाको चुङ्गुलमा परेको दावी गर्ने दयाशङ्करले बाँकी 34 लाख रुपियाँ दिए अहिले पनि जग्गा पास गरिदिन तयार रहेको बताएका छन्। पीडितको गुनासोका आधारमा हामीले एकबहादुर खड्कासँग कुराकानी गरेका थियौँ। सिधा कुरा जनतासँगको कुराकानीका क्रममा एकबहादुरले दयाशङ्करकै कारण जग्गा बेच्न नपाएको र रकम फिर्ता गर्न पटक पटक आग्रह गर्दा पनि नगरेपछि मुद्दा मामिला गर्नु परेको बताएका छन्। ओडाबाट बैना कागज प्रमाणीकरणको विषयमा पनि दयाशङ्करलाई पटक पटक बोलाउँदा पनि नआएपछि साँचेहरूलाई नै राखेर प्रमाणीकरण गरेको बताएका छन्। यो सुन्नुहोस्।
उसले मेरै पैसा लगाएर त्यत्रो घर बनायो। उसले अहिलेसम्म 91 लाख रुपियाँ लगाएर मेरो अहिलेसम्म पनि एक रुपियाँ पैसा फिर्ता गर्दैन। म रोडमा आएर म ससुरालीमा बास बस्ने भएँ। अब मैले केही चिज नलागेपछि मैले मुद्दा हालेको हजुर। अब त्यसै मिल्ने मस्त भनेर हिजो मिल्ने भनेर कुरा गरेर हिजो उसमा के अरे अदालतमा जग्गा किन भन्छ। अब जग्गा मसँग 5 लाख रुपियाँ पैसा मसँग हुन छोडिसक्यो। अब अझै अरू जग्गा थपेर मैले कसरी किन्ने? र मसँग 34 लाख रुपियाँ त के गर्नु? 5 लाख दिने मान्छे त अहिले छैन अहिले मेरो।
जुन उहाँले पाउनुपर्ने रकम 34 लाख थियो नि, त्यो दिएर तपाईँले सरासर जग्गा आफ्नो नाममा लिनुको साटो तपाईँले उल्टै मुद्दा हाल्नुपर्ने कारण चाहिँ किन हो नि?
यो कुरा त उहाँले पहिला मान्नुभयो नि। उहाँले त मैले 3,80,000 कट्टा पनि बेच्न आएर अरूलाई किनाउँछु भन्दाखेरि उहाँले मान्ने नमानेर दुनियाँ कुरा आफ्नै रेट राख्नुभयो। अहिले मैले तपाईँ मैले बिस्तारै गुहार गर्दै हिँडेको नि, अहिले मलाई मुद्दा हाल्यो। उहाँले म घरमा पहिलोमा भन्दाखेरि मलाई के छ, तैँले मुद्दा हालिहाल दिइहाल, मलाई कहिले जिन्दगी दुःख सुख दिएन क्या उतो मान्छेले।
दर्शकहरू, वर्षौंदेखि जग्गा पास गर्न आफै नआउने तर पछि ब्याजको लोभमा तमसुक बनाएर अदालतमा मुद्दा हाल्ने यो प्रवृत्ति सरासर ठगी हो, नियोजित लुट हो, एक व्यक्तिमाथि गरिएको अन्याय हो। अदालतले यो बैनालाई कपाली तमसुक सरह मानेर जसरी फैसला सुनाएको छ, यसले गर्दाखेरि भविष्यमा जग्गा खरिद बिक्री गर्ने जो कोहीलाई पनि यस्तै फन्दामा पर्न सक्ने डर पनि पैदा हुन्छ। एकातिर जग्गा पास गर्न नमान्ने, अर्कोतिर ब्याजसहित सावा फिर्ता माग्ने जग्गा व्यापारीहरूको यस्तो दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड, यो जुन दोहोरो चरित्र छ, यो दोहोरो चरित्रलाई कानुनले संरक्षण गर्नु भनेको यो पक्कै पनि दुर्भाग्यपूर्ण रहेको छ। र पीडितको जग्गा र सावा ब्याजको हिसाब किताबमा भएको यो गोलमालले न्यायालयको फैसलामाथि पनि गम्भीर प्रश्न उठाएको छ। पीडितले न्याय पाउने वातावरण बन्नुपर्छ भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। एउटा प्रतिनिधिमूलक घटना हो। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास यस कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।